संसदको बर्खे अधिवेशनको पूर्व सन्ध्यामा सभामुख देवराज घिमिरेले प्रमुख दलका शीर्ष नेताहरूलाई छलफलका लागि बोलाए। उद्देश्य थियो संसदको हिउँदे अधिवेशनमा देखिएको अडचन हटाउने, तर मंगलबार छलफलका क्रममा शीर्ष नेताहरूको अडान भने पुरानै देखियो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनुपर्ने माग कायम राखेको छ।
देशको उपप्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो, देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो। अनि उपप्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने रे, त्यसमा नगर्ने। त्यसो भए कोही मानिस यो देशमा संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, अरू सबैमा छानबिन गर्ने। त्यसो भएको हुनाले आजको मिटिङमा हाम्रो आधारभूत कुरा, हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ र हामीलाई आशा छ सरकारले त्यो विषयलाई सम्बोधन गर्छ।
काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनुको विकल्प नरहेको दावी गरिरहँदा सत्तारूढ एमाले भने संसदीय छानबिन समिति बनाउने कुरा असम्भव रहेको दोहोर्याएको छ। नेपाली काङ्ग्रेसले गृहमन्त्री लक्षित संसदीय समितिको माग गरेको सो कुरा असम्भव रहेको जिकिर एमालेको छ।
नेपाली काङ्ग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन, त्यो कुरा सम्भव छैन।
यता रासोपाले पनि कुनै पनि हिसाबमा समिति बनाउन जरुरी नरहेको निष्कर्ष निकाल्दै काङ्ग्रेसले व्यक्ति केन्द्रित भएर समितिको माग गर्नु तर्कसङ्गत नरहेको बताएको छ।
एउटा लोकतान्त्रिक पार्टीले, लामो लोकतन्त्रको अभ्यास गरेको पार्टीले कुनै पार्टी कुनै व्यक्तिलाई निषेध गर्ने भन्ने कुरा हुँदैन, हामी त्यो कल्पना पनि गर्दैनौँ र नेपाली काङ्ग्रेस त्यो गर्दैन भन्ने कुरा नेपाली काङ्ग्रेसको यो लामो राजनीतिक इतिहास हेरेर पनि हामी कमसेकम त्यति बुझ्न सक्छौँ। र अर्को कुरो समितिको कुरा छ। समितिको कुरा आज पनि हामीले छलफल गर्दाखेरि त्यो चाहिँ नि कुनै पनि हिसाबमा समिति बनाउन जरुरी छैन भन्ने ठाउँमा हामी पुगेका छौँ।
सहकारीका समस्या समाधानका लागि सरकारले मन्त्री परिषदको बैठकबाट फास्ट ट्र्याकमा बचतकर्ताको रकम फिर्ता गराउन फरार दोषी सम्पर्कमा नरहेका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताहरूको पैसा फिर्ता दिने निर्णय गरिसकेको गृहमन्त्री रवि लामिछानेले दोहोर्याउनु भएको छ। आगामी संसदको बैठकमा सो निर्णयलाई प्रस्तावको रूपमा लैजाने तयारी भएको बताउँदै काङ्ग्रेसले भनेजस्तो समिति बनाउने स्पष्ट आधार नभएको जिकिर गर्नुभयो।
सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध छ। क्याबिनेटबाट के पनि पास भएको छ भने फास्ट ट्र्याकमा गएर बचतकर्ताहरूको रकम फिर्ता गराउनको निमित्त जति पनि फरार रहेका, दोषी रहेका, जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटबाट भइसकेको छ। त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ। यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ।
विधेयक अधिवेशनको रूपमा रहेको हिउँदे अधिवेशन कानुनी निर्माण नगरी अन्त्य भएको थियो। जेठ 15मा बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता रहेको समयमा 28 गतेदेखि सुरु हुने बर्खे अधिवेशनको सुरुवात र त्यसको सञ्चालन कसरी हुन्छ, त्यसले समग्र अधिवेशनलाई नै फलदायी बनाउने वा अघिल्लो अधिवेशन जस्तै कर्मकाण्डीमै सीमित हुन्छ भन्ने कुरा निकट भविष्यमा देखिँदै जानेछ। राजनीतिक ब्युरो, AP1।